आर्मी क्याम्पतर्फ चाहिँ नि जाँदैछौँ।
र यहाँको एडमिनिस्ट्रेसनमा रहेको सुप साहबले के भन्नुभएको छ भने शुक्रबारसम्म चाहिँ हामी रङथालदेखि दुम्लीसम्म बाटो खोलिदिन्छौँ भनेर चाहिँ वचन दिनुभएको छ।
हजुर,
वचनभन्दा पनि जानकारी दिनुभएको छ।
जानकारी। ल साथीहरू, यति बेला हामी अहिले भने चाहिँ आर्मी क्याम्पतर्फ चाहिँ नि जाँदैछौँ। विशेष गरेर आर्मी क्याम्पतर्फ जानुको मूल उद्देश्य भनेको चाहिँ दुम्लिङसम्म राङथलदेखि बाटो कहिलेसम्म आइसक्छ, त्यो छिटोभन्दा छिटो चाहिँ त्यहाँ बाटो निर्माण कार्य चाहिँ अगाडि बढाइदिनु पर्यो भनेर चाहिँ नि आग्रह गर्नको लागि यति बेला हाम्रो प्रशासन अगाडि अगाडि हुनुहुन्छ भनेदेखि त्यो आग्रह गर्नको लागि उहाँ जाँदै हुनुहुन्छ होइन।
नेट चल्दैन नि त, नेट चल्दैन।
किनभने झोलुङ्गे पुलका सामग्रीहरू चाहिँ हामीले गाडीबाटै ल्याउन सकियो भनेदेखि थोरै मूल्यमा छिटो ल्याउन सकिने भएको हुनाले गर्दाखेरि त्यो आग्रह अनुरोध छिटोभन्दा छिटो बाटो बन्नु पर्यो भनेर चाहिँ यति बेला उहाँ जाँदै हुनुहुन्छ साथीहरू।
एउटा पावर ब्याङ्क किनेर आउनु। सुन्नु त, सरकारले के बनाउँछ सी टाइपको क्या, त्यो ठुलो चापट हुन्छ नि, कुन भन्नु त दुईपट्टि नै चापट हुन्छ नि, त्यो ओरिजिनल आइफोन
कहाँ कहाँ दुख्छ घाउ तिमीलाई के बताऊ।
17। Pro Max,
यति बेला
iPhone 7 Pro Max के ओरिजिनल तार पनि केबल पनि दुई साइडमै
गुराँस फुल फुलिरहेको छ, लगभग लगभग यताउति चाहिँ अन्तिम अन्तिम भएको रहेछ गुराँस फुल्ने यो सिजन चाहिँ। आर्मी क्याम्प चाहिँ यस्तोतर्फ रहेको छ।
केबलबाट हेर। एकछिन। अहिले चाहिँ हामी यो नेपाली सेना चाहिँ यहाँ दुम्लिङमा केही उनीहरूको ट्रुप्सहरू चाहिँ बसेका छन्। यो दुम्लिङको भिरको बाटो बनाउनलाई चाहिँ क्याप्टेन साहबको नेतृत्वमा यहाँ छन् केही ट्रुप्स होइन।
हजुर हजुर
त्यो भएर चाहिँ यो अब पुलको सामान पनि पर रङथालमा झराएको छ।
हजुर
रङथालबाट मेन पावर र खच्चडले धेरै अलिकति टाइम लाग्ने परेर चाहिँ रङथालबाट चाहिँ दुम्लीसम्म 5-6 किलोमिटरको बाटो छ। त्यहाँबाट चाहिँ अब यो बाटो छिटै सघाएर त हाम्रो ट्र्याक्टर पनि छिटो आयो भने हामीलाई चाहिँ छिटो सामान चाहिँ यहाँ काठमाडौँ ल्याउनुको सजिलो हुन्छ भनेर चाहिँ कहिलेसम्म बाटो सघार्ने, के त्यसको आउटपुट होइन, कति दिनसम्म हुन्छ भनेर चाहिँ यहाँको इन्चार्ज क्याप्टेन साहब हुनुहुन्छ, उहाँलाई भेटेर त्यसको बारेमा चाहिँ जानकारी लिनु पऱ्यो भनेर चाहिँ हामी जाँदैछौँ सर अहिले।
हजुर हजुर। ए भनेपछि पुलको सामान हामीले ल्याउनु छ दुम्लिङमा, राङथल र दुम्लिङ बिचमा चाहिँ बाटो बन्दैछ, त्यसको जिम्मेवारी चाहिँ आर्मीले पाएको छ होइन, जिम्मेवारी छ।
हो, हामी रङथालबाट बाटो बन्दैछ अनि लिएको छ। हो,
भनेपछि यो बाटो कहिले सकारिन्छ, त्यो सकारेदेखि चाहिँ हाम्रो सामान चाहिँ सजिलैसँग कम मूल्यमा यहाँ ल्याउन सक्थ्यौँ, छिटो ल्याउन सक्थ्यौँ कि भन्ने कुरा।
त्यो बाटो कम मूल्यमा अझै नजिक डिस्टेन्स पर्छ, त्यहाँदेखि श्रमदाता र फेरि हामी खच्चड एनिमल ट्रान्सपोर्ट भन्छ, एटी भन्छ, त्यहाँबाट पनि लोवर डुम्लिङबाट चाहिँ फेरि काठा दुम्लिङ ओसार्छौँ। किनभने 2 किलोमिटरको डिस्टेन्स छ, उकालै उकालो होइन, 2-3 किलोमिटरको छ। 3 किलोमिटर चाहिँ फेरि हामीले चाहिँ यो अलिकति बाटो पनि विकट छ गाउँ भए पनि, अनि ओसार्नु चाहिँ सजिलो र अलिकति हामीलाई चाहिँ खर्च कम र सुविधा हुन्छ भनेर चाहिँ त्यो ट्र्याक्टर आउनुसम्म बाटो कहिलेसम्म तपाईँहरूले चाहिँ कम्प्लिट गर्छ भनेर चाहिँ उहाँहरूलाई सोधपुछ जानकारी प्लस रिक्वेस्ट पनि गर्ने, छिटोभन्दा छिटो अलि मेसिनहरू अलि धेरैवटा जुझाएर होइन लिएर चाहिँ बाटो छिटो छिटो बनाइदिनुहोस् भनेर हामी अपिल र निवेदन पनि गर्न जाँदै गरेको।
हजुर
र तलबाट स्थानीय साथीहरू पनि त्यहाँ रिटायर्ड हाम्रो पुलिस अफिसर साथीहरू पनि हुनुहुन्छ, एक दुईजना त्यहाँ जनप्रतिनिधि पनि बोलाएको छु, त्यही माथि भेट हुन्छ होला।
हस्
हजुर,
हस्, thank you so much, धेरै धेरै धन्यवाद। हस् ल है साथीहरू, यति बेला हामी आर्मीको क्याम्पतर्फ चाहिँ जाँदैछौँ।
होइन।
भर्खरै मात्रै हामीलाई चाहिँ प्रसाद राई हाम्रो यहाँको चाहिँ होल फिल्डको हुनुहुन्छ र यहाँको पिआर पनि हुनुहुन्छ, उहाँ जाँदै हुनुहुन्छ। उहाँले भनिसक्नु भएको छ हामीलाई, तपाईँहरू थाहा पाइसक्नु भएको छ। बाटो अलिकति अप्ठ्यारो छ, अब भूगोलको हिसाबले पनि यो अप्ठ्यारो बाटो हो। विभिन्न रङ बिरङका फुलहरू फुल्दै रहेछन्, के फुल हो यिनीहरू, अचम्मै छ।
यति बेला आर्मी क्याम्पको ठिक्क अगाडिपट्टि छौँ साथीहरू, उहाँ चाहिँ भेट्नको लागि यहाँ तयार भइराख्नु भएको छ। भर्खरै मात्रै आर्मी क्याम्प तपाईँ पुगेर आउनु भएको छ, त्यहाँको भिडियो हामीले खिच्न मिलेन सुरक्षाको हिसाबले होइन। के खबर आयो त्यहाँदेखि हजुर?
यहाँ चाहिँ खास यो क्याम्पमा अहिले चाहिँ क्याम्पमा चाहिँ सुपसाबको कमान्डमा चाहिँ एडमिनिस्ट्रेसन टोली मात्र रहेछ क्या, एडमिन टोली मात्र रहेछ। अस्ति क्याप्टेन साहब यतिखेर चाहिँ क्याप्टेन साहब यहाँको इन्चार्ज चाहिँ क्याप्टेन साहब चाहिँ उता सुनसेरा जानुभएको रहेछ। र फिल्डमा एकजना फेरि टेक्निसियन भनौँ न, रोडको टेक्निकल पाटोको सुप साहब चाहिँ अन ग्राउन्ड हुँदो रहेछ। मैले क्याप्टेन साहबको नम्बर अस्ति पनि लिएको छु, अब नम्बर म कल गरेर सोध्छु।
हजुर
र यहाँको एडमिनिस्ट्रेसनमा रहेको सुप साहबले के भन्नुभएको छ भने शुक्रबारसम्म चाहिँ हामी रङथालदेखि दुम्लीसम्म बाटो खोलिदिन्छौँ भनेर चाहिँ वचन दिनुभएको छ।
हजुर,
वचनभन्दा पनि जानकारी दिनुभएको छ।
जानकारी दिनुभएको छ।
र स्पेसली अब अझै म फिल्डमा हुने सुप साहब र म सुनसेरामा क्याप्टेन साहबलाई कल गर्छु, अहिले क्याम्प बाहिर हुनुहुँदो रहेछ।
हजुर
र उहाँको जानकारी र क्याप्टेन सर र फिल्डको सुप साहबले चाहिँ के जानकारी दिन्छ होइन, फाइनल चाहिँ त्यो फिल्डकोले भन्छ नि त। त्यो भएर चाहिँ अब शुक्रबारसम्म चाहिँ हामी दुम्लीसँग आयो भने फेरि ट्र्याक्टरमा फेरि सामान ल्याउने प्लानिङले म फर्किँदैछु सर।
हजुर, कहिले फोन गर्नुहुन्छ अब?
मैले तुरुन्तै गरिहाल्छु, नम्बर आएको छ, अहिले म फोन गरिहाल्छु तुरुन्तै।
हजुर हजुर हजुर, त्यो बाटो चाहिँ हामीले छिट्टै बनाउन सकियो भनेदेखि हाम्रो सामानहरू सजिलै आउँथ्यो भन्ने कुरा।
त्यही त अब पानी वर्षा सुरु भयो होइन, अब भिड झर्छ, अब त्यहाँ श्रमदाता लाँदा पनि पहिला त सेफ्टी हुनु पऱ्यो होइन, खच्चडहरू पनि छ, एनिमल ट्रान्सपोर्ट पनि छ हामीसँग। तर हामी त्यो ट्र्याक्टर पर्खिँदैनौँ, हामी शुक्रबारसम्म पर्खिँदैनौँ। अब हामी आज श्रमदाता भोलि बेलुका श्रमदाता हाम्रो 22 जना काठमाडौँबाट आउँदैछ।
हजुर
काठमाडौँभन्दा पनि काठमाडौँमा दाहिने अदर जिल्लाबाट बसेको श्रमदाताहरू चाहिँ भेला भएर चाहिँ 22 जना भोलि हाम्रो मणि थेगिमजीको नेतृत्वमा बाटोमा लिएर आउनुहुन्छ। भोलि यहाँ आइपुग्छ बेलुका। पर्सि एक दिन उहाँहरूलाई अलिक रिफ्रेसको लागि रेस्ट गराएर निकोर्सीदेखि हामी फेरि त्यो सामान ओसार्छौँ। तर शुक्रबारसम्म हामी नपर्खिने, अब बाटो सघारिन्छ, ट्र्याक्टर आउँछ भनेर आशा नहेर्ने। हामी एनिमल ट्रान्सपोर्ट खच्चड र हामी मेन श्रमदाता लगाएर हामी सामान ओसार्दै गर्छौँ, बाटो खोल्दै गर्छ।
ए
अनि ओसार्दै गर्दाखेरि सामान जति बाँकी रहन्छ ट्र्याक्टर खुल्यो भने सट्टै ल्याएर फेरि तल्लो डुम्लिङ ल्याएर चाहिँ फेरि त्यहाँबाट श्रमदाताले फेरि ओसार्ने मेरो चाहिँ प्लानिङ छ अहिले चाहिँ।
हजुर हजुर, के छ अहिले पुलको काम कहाँ पुग्यो, कति पर्सेन्ट जति भयो होला
अहिले पुलको काम आजभन्दा 4-5 दिन पहिला
भौतिक प्रगति विवरण?
हाम्रो डम्बर सर र नवीन सरको इन्जिनियरको चाहिँ क्यालकुलेसन होइन अनुसार चाहिँ 40% भन्नुभएको छ। लट्ठा ल्याइसकेपछि हामीले अब टोटली अब 50% चाहिँ भइसक्यो। अनि हामीले चाहिँ यहाँनिर मिस्त्रीको अलिकति अभाव भएको जस्तो भइरहेछ। अनि बिहान पनि तपाईँले रिपोर्टिङ गर्नुभयो, मिस्त्री आज 3 जना 2 जना लागिसकेको छ। अब भोलि र पर्सिमा 6 जना आइपुग्छ, 6 3 9 जना चाहिँ लाग्छौँ हामी होइन। अब पारीको बेसमा फाउन्डेसन सुरु भयो, अब गिटीहरू कम्प्लिट छ। हामीले गिटीलाई चाहिँ वारी र पारी बेसमा पुऱ्याउने काम छ। वारिपारि चाहिँ ड्रिल मेसिनहरू हामी लिएर चाहिँ त्यो जो ठुलो भएको छ नि त, त्यो ड्रिल मेसिनले चाहिँ खन्ने काम भइरहेछ। र एउटा ड्रिल मेसिनले डिफेक्ट आएर आज नवीनजी र हाम्रो धन दाइले लिएर ल्याइपुऱ्याउँदैछ। अहिले आइपुगिसक्यो क्याम्पमा होइन, आइपुगिसक्यो, भर्खरै आइपुग्यो।
आइपुगिसके? ए
अनि अब त्यो ड्रिल मेसिन बाँकी अब कामहरू बिस्तारै क्लोज हुन थाल्यो।
हजुर हजुर
किन हामी जति पनि संसाधनहरू पुलको बेसमा पुर्याएपछि त मिस्त्रीहरू अनि केही श्रमदाता 15-20 श्रमदाताले पनि हामी इन्जिनियर र को डाइरेक्सन र अनि मेन मिस्त्री हुन्छ नि, त्यसमा हामी उहाँको डाइरेक्सन सघाउने मात्रै हो मेन।
हजुर, भनेपछि भौतिक रूपमा चाहिँ अहिले विवरण भन्ने हो भनेदेखि प्रगति विवरण भन्ने हो भने 50% चाहिँ।
हजुर 40 to 50% चाहिँ कम्प्लिट भइसक्यो। किनभने सिमेन्ट पनि आज हामीले एनिमल ट्रान्सपोर्ट सिमेन्ट ओसार्न थाल्यौँ। सिमेन्ट हाम्रो त्यो हप्ता 10 दिनमा चाहिँ हाम्रो एटीले ओसारिहाल्छ। त्यसपछि त्यही रहेको पुलको ठुल्ठुलो त्यो जो बिछ्याउने वाला छ नि फलामको आइरनको त्यो उहरू प्लेटहरू छ त्यो ल्याउनु छ। अनि त्यो साइड साइडको रड, अनि त्यस बाँकी त अब केही छैन, बाँकी नट बल्टु छ, त्यो पनि खच्चडमा हामी मान्छे नि गएर ल्याइहाल्छौँ। अब मेन कुरा चाहिँ मेन रहेको चाहिँ बालुवा तल खोलाबाट चाहिँ छानेर बालुवा दुइटै बेसमा बोक्न चाहिँ म भोलि पर्सिदेखि चाहिँ म मेन पावर त्यहाँ लाउँछु।
हजुर
स्थानीयले हिजो हामीले लट्ठा बोक्नु सघाइहाल्यो, गर्ने लट्ठा पनि सबै आइसक्यो। अब कामहरू तकरिबन एकदम क्लोज हुँदै आउँदैछ।
हजुर, 22 जनाको टोली ठ्याक्कै कहिले आइपुग्छ?
हजुर 22 जना भोलि बेलुका ट्याक्कै आइपुग्छ। आज यति भर्खरै आधी घन्टा पहिला मलाई फोन गरेको थियो त्यहाँ श्रमदाताले, तपाईँको डडेलधुरामा लन्च गरिरहेको छ।
ट्याक्कै आउँछ।
बेलुका खलङ्ग आइहाल्छ। खलङ्गबाट त फेरि मैले काठमाडौँको टोली हो, तर काठमाडौँ भ्यालीकै नभएर सबैजना नेपालभरिकै नै काठमाडौँ बस्छ नि त, सबैजना भेला भएर चाहिँ 22 जना आउँदैछ भोलि।
कहाँको टोली हो खास उहाँ चाहिँ? काठमाडौँको टोली। ए ए
यहाँनिर हाम्रो श्रमदाताहरू 15-20 जना रहेको छ।
हजुर
सेकेन्ड टोली भोलि 21 गते होइन, भोलि जान्छन् र उहाँहरू फेरि भोलि बेलुका आइपुग्छन्।
हजुर।
रोटेट मिलाइरहेको छु कि मैले चाहिँ।
ए ए ए ए
अब काठमाडौँ टोली यो 20-22 जना अब 2 हप्तापछि उनीहरू जब उनीहरू डिन्डक हुने बेलामा बाटोमा क्रस हुन्छ फेरि उहाँहरू। फेरि यता मैले भोजपुरबाट एक बस हाम्रो जिल्ला अध्यक्ष हाम्रो दिपालजीले कन्ट्याक्ट गरिराख्नु भएको छ र हाम्रो यता के भन्छ पथरीको चाहिँ नगरपालिकाबाट चाहिँ हाम्रो अध्यक्ष देवेन्द्रले पनि एक गाडी भन्दा 20-25 जनाको टिम चाहिँ रेडी गरिरहेको छ, जम्मो टिम।
अँ हजुर।
र यो काठमाडौँ टिमसँगै जाँदा जाँदै फेरि त्यो उहाँहरूलाई रोटेट गरेर चाहिँ काम गर्ने मिलाउनु पऱ्यो नि त।
ए ए भनेपछि यहाँ पठाउने अनि फेरि इन हुने, आउट हुने, फेरि उहाँहरू ठिक्कै इन हुन्छ।
रोटेट मिलाउनु पऱ्यो हो, त्यसै गरिरहेको छ कि। जस्तै हाम्रो श्रमदाता अस्ति 18 गते गयो लट्ठा तानेर 43-44 जना, 44-43 जना गए, अब 20-25 जना रहेछन् होइन। दुई फेस बनाएको छु नि त, त्यो अध्यक्षले मैले इन्फो गरेको छु नि त।
अब 22 जना ठ्याक्कै इन हुन्छ, उहाँहरू फेरि आउट हुनुहुन्छ।
हो त्यसरी म्यानेजमेन्ट राम्रो गर्नुपर्छ नि त, उनीहरूलाई रोटेट गर्नुपर्छ। फेरि ज्यादा किचिङ र किचिङ हुन्छ होइन, धेरैमा अलिक काम पनि आउटपुट नहोला, अब थोरैमा पनि नहोला, ल त्यसलाई ज्यादा पनि भन्नु भएन, थोरै पनि हुनु भएन। त्यो चाहिँ ठिक्क ब्यालेन्स गरेर श्रमदाताहरू टाढाबाट आउँदैछन्, त्यो अनुसार चाहिँ मैले चाहिँ मिलाइरहेको छु। त्यसपछि पारी काम लाउने कति ग्रुप पारी काम लाउने, यो वारी कति लाउने होइन, बालुवामा कति लाउने होइन, तल पुलमा सामान ओसार्ने कति लाउने भन्ने कुरा मैले ओभरअल म्यानेजमेन्ट गरिरहेको छु र अहिलेसम्म राम्रो भइरहेछ।
21-22 गते चाहिँ कतिजना जाँदै हुनुहुन्छ, बाहिरिँदै हुनुहुन्छ?
21-22 गते हाम्रो त्यो 18 जना छन् फर्किने 22 गते।
18 जना जाँदै हुनु। ओहो, 22 गते
त्यो अस्ति 72 जना आएको थियो नि जो दुई बस, त्यही बिचको दुई फेसमा चाहिँ डिन्ड गरेको।
उहाँहरू नै हो नि त।
अस्ति आउने बित्तिकै हप्ता 10 दिनपछि अलिकति डोमेस्टिक ज्यादै प्रब्लम हुने 2-4 जना गयो, पठाउनुपर्छ नि त। अनि बाँकी दुई फेसमा 17 र 21को प्लानिङ गरेको थियो, तर अध्यक्षले पनि ओके डन गर्नुभएको थियो, तर 17 गते चाहिँ पठाइएन, किनभने लट्ठा आइपुग्यो कि 16 गते बेलुका।
पठाएन।
अनि उहाँलाई चाहिँ मैले कन्भिन्स गरेर अनि उहाँलाई चाहिँ रिक्वेस्ट गरेँ मैले, त्यो भएर उहाँहरू चाहिँ एकदम 43-44 जना चाहिँ लट्ठा 17 गते तानेर भोलिपल्ट फेरि गए साथीहरू। उहाँलाई स्पेसली धन्यवाद पनि दिन चाहन्छु। आज अहिले इटहरी पुगिसक्यो, म फेरि ट्र्याक गरिबस्छु नि त। फेरि मैले उहाँलाई 43 जनाले फेरि यहाँ हिँड्दै हिँड्दै 3-4 घन्टा बाटो इन्डिया पुल कटाएर गस्कुबाट चाहिँ चारवटा गाडी रिजर्भ गरेर फेरि मैले महेन्द्रनगर जाने बाटोलाई मैले बाटोमा गाडी रिजर्भ गरेर पठाइदिएँ।
हजुर, खलङ्गा निस्किनु उहाँहरू त्यो सिधै महेन्द्रनगर है?
आज तल निस्किनु भएन महेन्द्रनगर, फेरि डाइरेक्ट उहाँ महेन्द्रनगर बनबासा भन्छ इन्डियाको, त्यहाँ चाहिँ महेन्द्रनगर पुल त यता जाँदा छिटो डडेलधुरा फलङगाडा जाँदाखेरि अब बस फेरि नाइट होल्ड गर्नु पऱ्यो, बसबाट नाइटमा फेरि अतेरे जानु पऱ्यो, अतेरे गएर फेरि उता महेन्द्रनगर आउने नाइट बसै पर्खिनुपर्छ क्या।
ए अँ अँ त्यो त अलिक छिटो हुन्छ है, डडेलधुरा जानु परेन, पर्खिनुपर्छ।
त्यो भन्दा यता गएर महेन्द्रनगर गयो, त्यहाँबाट चाहिँ सिधा बिहानै अनि पूर्व जाने नाइट बस ऊ महेन्द्रनगर लाग्छ डाइरेक्ट।
ए अँ डाइरेक्ट है?
त्यो भएर चाहिँ मैले अस्ति 18 गते जो गएँ नि 43 जना, उहाँलाई चाहिँ यहाँ हिँडाएर लगेर चाहिँ पारी इन्डिया तारेर गसको गाउँबाट चाहिँ फेरि चारवटा गाडीबाट चाहिँ फेरि महेन्द्रनगर गएँ।
अँ अँ अँ
अहिले अघि इटहरी पुगिसक्यो साथीहरू भर्खरै, म ट्र्याक पनि गरिराख्नु पऱ्यो नि त।
ए है, ओहो
श्रमदाता गयो, लु ल है बिदाई बाई बाई टाटा गरेर हुँदैन नि त।
अँ
उहाँहरूलाई ल्यायो, कसरी ल्याउने, जाने, कसरी जाँदैछ होइन, लुक आफ्टर गर्नुपर्छ नि त श्रमदाताहरू होइन।
हो अँ
यस्तो हामी श्रममा गएपछि खानु लाउनु बस्नु कता हिँड्दैछ, कसरी पठाउँदैछ, कसरी ल्याउँदैछ होइन, उसको स्वास्थ्य के हो, प्लस त्यो गरेपछि मात्रै काम लगाउने हो कि।
अँ अँ
त्यसपछि काममा कसरी बाँडेर काम लाउने हो, सबै चिज हेर्नुपर्छ नि त। कसैले के भन्छन्, कसैले के भन्छ, उनीहरूको बोल्नु सुन्नु पऱ्यो होइन। घरि रिसाउलान्, मन दुखाउलान् होइन, घरिघरि सम्झाउनु पर्छ होइन, आफू पनि घरि सानो भएर थुप्रै चिज छ क्या।
अँ
अब श्रममा गएपछि धेरै चिज सहनुपर्छ। मेरो आज मिडियाबाट अलिकति मैले पोल पोल पनि खोलेँ कि आज होइन, धेरै मान्छेमा धेरै कुरा हुन्छ, त्यसलाई आफूले लिडर भएपछि रिसाउनु हुँदैन हो।
हो हो। एउटा सानो परिवारमा त मन मिल्दैन होइन, यो त ठुलो समूह, धेरै परिवारबाट हामी जोडिएका छौँ।
समूहमा के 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 मन दुखाउँछ, तर हामी श्रम अगुवा श्रम लिडर भएपछि हामी रिसाउनु हुँदैन होइन, रिसाउनु चाहिँ हुँदैन। र कसरी काम लाउनु पर्ने, कसरी गर्नुपर्ने, उसको सबै चिज हेर्नुपर्छ। त्यो भएर आज म ट्र्याक गरेको थिएँ र इटहरी पुगिसक्यो सबैजना, इटहरी स्वास्थ्य एकदमै सकुशल पुग्यो, त्यो भन्न चाहन्छु। र आजको त्यही अब यो नेपाल आर्मी क्याम्पमा त आउटपुट त्यही हो, यहाँ त एडमिन टिम मात्र रहेछ, उहाँहरूसँग खासै ग्राउन्डको बारेमा नलेज हुँदैन। अब सेनामा पनि अलग डिपार्ट हुन्छ नि त हेर्ने, त्यो भएर उहाँहरूसँग म त्यति साह्रो सोधी खोजी जानकारी लिन मैले लिइनँ। त्यहाँ फिल्डको सुप साहबको चाहिँ नम्बर थिएन, लिइहालेँ मैले। र खासमा क्याप्टेन साहबको ओभरअल इन्चार्जको साहबको चाहिँ पहिल्यै नम्बर थियो होइन, तर।
अब फोन गरेर फ्राइडेसम्ममा चाहिँ बाटो खोल्ने भनेर चाहिँ आज म्यासेज जानकारी पाइयो सर।
सम्म चाहिँ आएको छ।
हो, ल thank you sir, ल thank you sir.
हस्, thank you so much, धेरै धेरै धन्यवाद। हस् हस्। ल, यति बेला हामी आर्मी क्याम्पदेखि बाहिरिँदैछौँ। न्याउली यति बेला अत्यन्तै विरहका साथ रोइरहेको छ। जति लेक आयो त्यति विभिन्न प्रजातिका फुलहरू, यति धेरै गन्ध आइराखेको छ कि गन्ध भन्दा नि बास्ना, आमा, पुरा यताउतिको फुलको बास्नाहरू चाहिँ नि पुरा आइरहेको छ साथीहरू। यस्ता फुलहरू फुलिरहेको कारणले गर्दाखेरि यो जङ्गलै पुरै बास्ना आइराखेको छ, फुलको बास्ना साथीहरू। पहाडतिर बस्न छुट्टै आनन्द हुन्छ यार, यति आनन्द छ। चराचुरुङ्गीको चिरबिरा हरेक छ साथीहरू। ल, यति बेला हामी आर्मी क्याम्पदेखि बाहिरिँदैछौँ। न्याउली यति बेला अत्यन्तै विरहका साथ रोइरहेको छ। जति लेक आयो त्यति विभिन्न प्रजातिका फुलहरू, यति धेरै गन्ध आइराखेको छ कि गन्ध भन्दा नि बास्ना, आमा, पुरा यताउतिको फुलको बास्नाहरू चाहिँ नि पुरा आइरहेको छ साथीहरू। यस्ता फुलहरू फुलिरहेको कारणले गर्दाखेरि यो जङ्गलै पुरै बास्ना आइराखेको छ, फुलको बास्ना साथीहरू। पहाडतिर बस्न छुट्टै आनन्द हुन्छ यार, यति आनन्द छ। चराचुरुङ्गीको चिरबिरा हरेक छ साथीहरू। ल, यति बेला चाहिँ नि माथिल्लो दुम्लिङ हो यो चाहिँ, माथि यो चौरा, यो बिच गाउँ अनि आर्मीको क्याम्प चाहिँ यहाँ रहेको छ साथीहरू। तपाईँहरूले देख्न सक्नुहुनेछ। यति बेला यहाँबाटै हामीले चाहिँ जानकारी लिएर हामी फौजी डाँडातर्फ आउँदैछौँ साथीहरू है। यस्तो छ है हजुर। ल, यही हो आर्मी क्याम्प चाहिँ। माथिबाट अझ दुम्लिङलाई चाहिँ पुरै नाङ्गो आँखाले चाहिँ हेर्न सकिने रहेछ। यो माथिको चाहिँ आर्मी क्याम्प भइहाल्यो। काठा दुम्लिङ माथि यसरी चाहिँ नि सर पारिपट्टि इन्डिया, बिचमा चाहिँ महाकाली छ, तल तल्लो दुम्लिङ भइहाल्यो। यो यस्तो छ साथीहरू। ल, तपाईँले देख्नुभयो है। ल,